नमस्कार। शिक्षक सेवा आयोग 2078 को तयारीमा जुटिराख्नुभएका आदरणीय प्रत्याशी साथीहरूको सहयोगको लागि शुभकामना कोचिङ सेन्टरले यहाँहरूलाई जुन सहयोग गरिरहेको छ, त्यो सहयोगलाई हामीले अन्य तयारी गर्ने श्रोता दर्शकहरू समक्ष पुर्याउने एउटा अभियान थालनी गरेका छौँ। र जस्तो कि यहाँहरूलाई थाहा छ, शुभकामना कोचिङ सेन्टरले आयोगका तयारी कक्षाहरू सञ्चालन गरिरहेको छ, खास गरेर रौतहटको विभिन्न ठाउँमा। र यहाँ सदरमुकाममा हामीले चर्चा गरिरहँदाखेरि हिजो हामीले खण्ड ख को दोस्रो पाठ अर्थात् शिक्षा मनोविज्ञान प्रारम्भ गरेका थियौँ। एउटा एपिसोड हामीले हिजो सकायौँ र आज त्यसैको दोस्रो खण्ड लिएर म यहाँ लाइभमा उपस्थित हुनुभएका सबै साथीहरू र यो भिडियो देख्नुहुने सम्पूर्ण श्रोताहरूको लागि उपस्थित भइसकेको छु। विजयकान्त मिश्र, विज्ञान शिक्षक र श्री जनता नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक। लौ त है, आजको विषयतर्फ हामी लागौँ। र हिजो पहिलो खण्डमा हामीले शिक्षा मनोविज्ञानको परिचयात्मक कुराहरू नै गरेका थियौँ। अब आज हामी लाग्दैछौँ त्योभन्दा अगाडि अर्थात् मानव वृद्धि र विकासको अवधारणा सम्बन्धमा हामी चर्चा गर्न गइरहेका छौँ। र मलाई लागिरहेको छ यहाँहरू सबैजनाले यो जुन टपिक दोस्रो भयो है, खण्ड ख को दोस्रो पाठको दोस्रो सब टपिक अर्थात् दोस्रो उपशीर्षक मानव विकास वृद्धि र विकासको अवधारणाको बारेमा हामी कुरा चर्चा छलफल गर्न गइरहेका छौँ। यो विषयमा प्रवेश गरौँ है त। अब जस्तो कि यहाँहरू सबैले मनोविज्ञान पढ्नुभएको छ, शिक्षा मनोविज्ञान पढ्नुभएको छ। यहाँ के छ भने मानव विकास भन्नाले मानव वृद्धि र मानव विकासलाई बुझ्नुपर्छ। मानव वृद्धि र विकासको अध्ययन गर्दा मानिसको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक, नैतिक व्यवहार र विशेषताहरू समेटिन्छ। मानव वृद्धि विकास फरक फरक धारणा हुन्, तर पनि मानव विकासको दृष्टिकोणले यिनीहरूलाई अलग गर्न सकिँदैन। मानव वृद्धि निश्चित अवधिसम्म हुन्छ भने मानव विकास निरन्तर चलिरहने प्रक्रिया हो। मानव वृद्धि र मानव विकासको अवधारणा र परिचय हामी चर्चा गर्नेछौँ। आजको कक्षाको मुख्य विषयवस्तु यही नै हो। त साथीहरू, यहाँहरूलाई म के गर्न चाहन्छु भने, जस्तै एउटा मान्छे भनेको, एउटा मानव भनेको विभिन्न कुराहरूको सम्मिश्रण हो। सबैजनाले ध्यान दिइराख्नु भएको छ है। विभिन्न कुराहरूको सम्मिश्रण भनेको शरीर मात्रै मान्छे होइन। शरीर जुन जन्मेदेखि एउटा निश्चित उमेरसम्म वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ, आकार ठुलो हुँदै जान्छ, त्यो मात्रै मानव होइन, त्यो मात्रै वृद्धि होइन। यसमा सँगसँगै के पनि हुनुपर्छ भने शरीर वृद्धि सँगसँगै त्यो शरीरमा रहने के कुराहरू हुन्छ त? संवेगात्मक, सामाजिक, नैतिक। अर्थात् यसलाई अझै छोटकरीमा हामी भनौँ भने शरीरभित्र जुन मस्तिष्क छ, हृदय छ, ज्ञानेन्द्रियहरू छन्, कर्मेन्द्रियहरू छन्, यिनीहरू सबैको आफ्नो पाटो र मुख्य रूपमा मस्तिष्कभित्र रहेको विवेकको पाटो, जुन विवेकले मान्छेलाई सही अर्थमा के बनाउँछ? मानव बनाउँछ। अब यहाँ के छ भने बुद्धि, विवेक, व्यवहार यी सबै कुराहरू मस्तिष्कबाट सञ्चालित हुने भएकोले र मस्तिष्क शरीरकै एउटा प्रमुख अङ्गको रूपमा रहेकोले अब यो पाटो अलि फरक छ। बुद्धि कहाँ रहन्छ? शरीरभित्र रहन्छ। विवेक मस्तिष्कभित्र हुन्छ, बुद्धि मस्तिष्कभित्र हुन्छ।
तर मस्तिष्क कहाँ हुन्छ भन्दा शरीरभित्र हुन्छ। शरीरको जसरी विकास हुँदै जान्छ, मानिसको बौद्धिकताको विकास, नैतिक व्यवहारहरूको विकास पनि सोही गतिमा हुँदै जान्छ। कतिपय व्यक्तिमा यो समुचित रूपमा हुन सकेको पाइँदैन। हामी भेट्टाउँछौँ मान्छे उमेरले 30-32 वर्षको हुन्छ, तर बौद्धिक हिसाबले ऊ 8, 10, 8 वर्षको बच्चाको जस्तो व्यवहार गर्छ। कुनै अलिकति अनौठो चिज देख्यो भने जिल्ल परेर बसिरहेको हामीले देख्ने गरेका छौँ। त यो खण्डमा हामी के गर्छौँ भने वृद्धि र विकासलाई सँगसँगै लिएर अगाडि बढ्नेछौँ, सँगसँगै चर्चा गर्नेछौँ। अगाडि बढौँ। अब यो वृद्धि, ह्युमन ग्रोथलाई अब सुरुमै हामीले भनिसक्यौँ कि यो दुवै सँगसँगै चल्ने कुरा हो। शारीरिक विकास जसरी हुँदै जान्छ, शारीरिक वृद्धि जसरी हुँदै जान्छ, त्यसरी नै त्यो मानसिक र संवेगात्मक वृद्धि पनि हुन्छ साथसाथै। अब यहाँ के छ भने यदि बाल विकासको सन्दर्भलाई लिएर हेर्ने हो भने बालकको शरीरको बाहिरी र भित्री कतिपय अङ्गहरू विकास भइरहेको छ छैन हामीले मेडिकली टेस्ट गरेपछि मात्रै पत्ता लगाउन सक्छौँ। बाहिरी शरीरको आकारमा त्यो देखा परिसकेको हुँदैन, देखा परेको हुँदैन। बाहिरी र भित्री अङ्गको आकार र बनावटमा भएको परिवर्तन भनेको यो शरीरको विकास भयो। जस्तै कलेजोको आकार बढ्दै जानु, आन्द्रा ठुलो हुँदै जानु, यस्ता कुराहरू, शरीरको उचाइ बढ्दै जानु, तौल बढ्दै जानु भन्ने जस्ता कुराहरू हुन्छ। यो भित्री बाहिरी दुवै तरिकाले त्यो बनावटमा भएको परिवर्तन भनेको बालकको वृद्धिको कुरा हो। अनि यो वृद्धि जुन छ नि, यो गर्भधारण भएकै दिनदेखि सुरु भएर र कुनै निश्चित अवस्थासम्म 30-32 वर्ष, 35 वर्ष, एउटा निश्चित उमेरसम्म यो वृद्धि भइरहन्छ। यो आजीवन हुँदैन, आजीवन हुँदैन। अनि सधैँ एक नासको नभई यो वृद्धि जुन छ सधैँ एक नासको नभई कुनै बेलामा बढी वृद्धि हुने, वृद्धिको जुन रेट छ त्यो बढी हुने र कुनै बेलामा यो ग्रोथको रेट कम हुने हुन्छ, यस्तो पनि भइरहन्छ। जस्तै 12 वर्षदेखि लिएर 16 वर्षको जुन उमेर छ, जसलाई हामीले किशोरावस्था भन्छौँ, यो किशोरावस्थामा शारीरिक र मानसिक वृद्धिहरू अधिकांश हुने गर्दछ, तीव्र गतिमा हुने गर्दछ, फास्ट हुने गर्दछ। त्यसपछि यो स्लो हुन्छ। 25 वर्षको उमेरपछि यसको गतिमा मन्दता आउँदै जान्छ र फरक फरक उमेरमा पुगेपछि यो व्यक्तिपछि फरक हुन सक्छ, यो रोकिन्छ शारीरिक वृद्धि। यो कुनै अवस्थामा बढी, कुनै अवस्थामा कम हुन्छ। यसरी वृद्धि भनेको शरीरको आकार र बनावटमा हुने परिवर्तन मात्रै हो, यो शारीरिक वृद्धिको कुरा। अब अगाडि बढौँ। अब यहाँ वृद्धिले के के कुराहरूलाई जनाउँछ? दुईजना मनोविज्ञानवेत्ताहरूको विचारलाई हामीले यहाँ लिएका छौँ। वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तन ल्याउँछ। यो मतलब मानव शरीरको वृद्धिलाई डिफाइन गर्नुभयो क्रो एन्ड क्रोको भनाइ आयो। यस्तै हर्लकले के भन्नुहुन्छ? वृद्धिलाई शारीरिक दृष्टिमा प्रयोग गरिन्छ अथवा शरीरका अङ्ग प्रत्यङ्ग मात्रात्मक वा परिमाणात्मक स्वरूपको परिवर्तन वा बढोत्तरी देखाउन प्रयोग गरिन्छ, जस्तै आकार, उचाइ, तौल आदि बढ्नु, यो हर्लकको भनाइ। भनेपछि शारीरिक वृद्धि मानव वृद्धिको एउटा पाटो हो र यसको मतलब के भयो भने शरीरको बाहिरी तथा भित्री अङ्गहरूमा वृद्धि हुँदै जानु हो, परिवर्तन हुँदै जानु हो, आकार प्रकार बढ्दै जानु हो। यसलाई हामी मानव वृद्धिको रूपमा बुझ्नुपर्ने हुन्छ। यसरी नै मानव विकासकै कुरालाई अगाडि बढाउने हो भने मानव व्यक्तिको शारीरिक आकार तथा संरचनामा देखा पर्ने परिवर्तनलाई सामान्य अर्थमा वृद्धि भनिन्छ। अघिकै कुरा भयो। मानव वृद्धिको क्रम गर्भधारणदेखि किशोरावस्थाको अन्त्यसम्म चलिरहन्छ, अन्त्यसम्म रोकिन्छ भन्ने छ, तर यो तत्पश्चात पनि चलिरहन्छ। 20-21 वर्ष भन्ने कुरा आएको छ। यस्तै मानव वृद्धिको मुख्य कारण, अब यो वृद्धि हुनलाई हाम्रो शरीरमा विभिन्न हर्मोन्सहरू छन्, विभिन्न ग्ल्यान्डहरू छन्, ग्ल्यान्डहरूले हर्मोन्सहरू निकाल्छ। योगशास्त्रले पहिले प्राचीन कालदेखि नै ग्ल्यान्डलाई चक्र भनेर चिनाएको छ है।
आज्ञा चक्र, यो चक्र, त्यो चक्र भन्दै गएर सबैभन्दा एउटा चक्र यहाँ टुपीनिर हुन्छ मान्छेको, जसले सबै कमान्ड गर्छ, त्यसलाई आज्ञा चक्र नै भनेको छ, स्वाधिष्ठान चक्र भनेको छ। अब यहाँ हाम्रो ग्ल्यान्ड छ, पिट्युटरी ग्ल्यान्ड भन्छ, सबैभन्दा ठुलो ग्ल्यान्ड। त त्यहाँबाट निक्लिन्छ एक प्रकारको केमिकल्स। त्यो केमिकल्सको निर्माण ग्ल्यान्डले गर्छ र त्यो केमिकल्स नै वृद्धिमा कारक हुन्छ भन्ने कुरा हामीले। अब यो केमिकल्स, यो हर्मोन्स जुन छ, यो धेरै अर्थमा मिनिङ राख्छ। धेरै अर्थमा मिनिङ केमा राख्छ भने कम वा बढी निस्किएमा यसले इम्ब्यालेन्सहरू ल्याउँछ। बढी मोटाउने, मोटाउँदै नमोटाउने, आकार नबढ्ने, लम्बाइ नबढ्ने भन्ने जस्ता कुराहरू हर्मोन्सहरूमा निर्भर गर्दछ। यस्तै त्यो पुरुषत्व र स्त्रीत्वका कुराहरू छन्, यो पनि हर्मोनमै निर्भर गर्दछ। कुनै कुनै महिलाहरूमा पनि दारी जुङ्गा आएको देख्नुहुन्छ, त्यो हर्मोनको कारणले गर्दा हुन्छ। कुनै पुरुषमै पनि दारी जुङ्गा आउँदैन, त्यो हर्मोनको कारणले गर्दा हुन्छ। शरीरको वृद्धि जुन छ यो हर्मोनसँग सम्बन्ध राख्दछ। हर्मोन सन्तुलित रूपमा उत्पादन भयो भने शरीरको वृद्धि पनि सन्तुलित रूपमा हुन्छ भन्ने कुरा हामीले स्मरणमा राख्नुपर्छ। अब यो वृद्धिको कुरा भयो, खास गरेर केसँग सम्बन्धित रह्यो? शारीरिक वृद्धिसँग सम्बन्धित रह्यो। अब विकासको कुरा गरौँ। यसभित्र ह्युमन डेभलपमेन्ट अन्तर्गत के के कुराहरू पर्न आउँछ तत्सम्बन्धमा पनि केही छलफल गरौँ। जस्तै हेरौँ, मानिस वा बालकमा देखिने गुणात्मक परिवर्तनलाई नै विकास भनिन्छ। डेभलपमेन्ट भनेको गुणात्मक क्वालिटेटिभ चेन्जेसलाई भन्नुपर्ने भयो। शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक पक्षहरूमा हुने परिवर्तनको संयुक्त रूप नै के हो त? विकास हो। यो सबै कुराको समष्टि हो, जुन गर्भावस्थादेखि मृत्यु नहुन्जेलसम्म निरन्तर रूपमा चलिरहन्छ। यो वृद्धि खास उमेरसम्म चल्छ, तर विकास जीवन पर्यन्त चलिरहन्छ। यो एक प्रकारको लर्निङ पनि हो, यो एक प्रकारको एडजस्टमेन्ट पनि हो। के हुन्छ भने हामी संसारबाट सिकिरहेका हुन्छौँ, सिकिरहेका सकारात्मक कुराहरूलाई हामीले हाम्रो व्यवहारमा ल्याउन प्रयास गरिरहेका हुन्छौँ र हाम्रो व्यवहारमा सकारात्मक परिवर्तनहरू भइरहेका हुन्छन्, मानसिक रूपमा, सामाजिक रूपमा, संवेगात्मक रूपमा। यी सम्पूर्ण कुराहरूलाई हामीले मानव विकास भन्नुपर्ने हुन्छ। र यहाँनिर आएर साथीहरू एउटा कुरामा स्पष्ट केमा हुनुभयो भने मानव वृद्धि र विकास छुट्याएर अध्ययन गर्न सकिँदैन, सँगसँगै अध्ययन गर्नुपर्ने हुन्छ। तथापि शारीरिक रूपमा हुने परिवर्तन, आकार प्रकार तौलमा हुने वृद्धि या बढोत्तरी चाहिँ मानव वृद्धि भयो, तर उसको मानसिकतामा हुने परिवर्तनहरू, सामाजिक व्यवहारमा, उसको नैतिकतामा, संवेगमा जुन परिवर्तनहरू भइरहन्छ, यसलाई हामी मानव विकास भन्नुपर्ने हुन्छ, डेभलपमेन्ट भन्नुपर्ने हुन्छ। मानव वृद्धि एउटा सर्टेन उमेरसम्म मात्रै हुन्छ भने मानवको विकास चाहिँ जीवन पर्यन्त भइरहन्छ, जबसम्म लाइफ छ त्यो बेलासम्म यो चलिरहन्छ। अब यही सन्दर्भलाई जोडेर अगाडि बढौँ। हर्लक साहेबले के भन्नुभएको छ भने विकासले परिपक्वता र सिकाइ अनुभवको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँदछ। प्रगतिशील, प्रोग्रेसिभ हुनु पर्यो त्यो चेन्ज, यो हर्लकको भनाइ भयो। भने विकास भनेको प्राणीमा एउटा निश्चित लक्ष्यतर्फ निर्देशित भई निरन्तर रूपमा हुने प्रगतिशील परिवर्तन, यो चाहिँ जेम्स ड्रेभर साहेबले भन्नुभएको छ। उहाँहरूको आफ्नो विचार हो, दुवैजनाको भनाइमा खासै धेरै ठुलो भिन्नता चाहिँ छैन। यो अघि नै हामीले चर्चा गरिसक्यौँ। यस संसारबाट चिनेर।